म यो अहिले उदयपुर जिल्लाको त्रियुगा नगरपालिका वार्ड नम्बर हाम्रो 10 है काका अन्तर्गत यो यसलाई माथिल्लो बोक्से भन्थ्यौँ हामी, यसलाई करमगाछी पनि भन्छ है। मा म हाम्रो बुवा डाक्टर अनेश्वर राई को पालामा उहाँसँगको एउटा सहयोद्धा, उहाँसँग एकदम को आत्मीयता काका हाम्रो मदन बस्नेत ज्यूको घरमा म आएको छु। म काकालाई सर्वप्रथम नमस्कार है काका। मैले काकालाई सबैभन्दा सोध्नु खोजेको चाहिँ जस्तो गाईघाट बजारको टाउन प्लानिङ कति सालमा भयो होला काका?
त्यो 23 साल, 2023 सालमा, 23 सालमा
त्यही त कसैले 22 23 हजुर
चैतदेखि नै सुरुवात गरेको हामीले। त्यसको अध्यक्ष चाहिँ जिल्ला पञ्चायत सभापति, जिल्ला स्तरीय योजना हो त्यो।
टाउन हजुर काका
जिल्ला पञ्चायत सभापति त्यति बेला मान्य अहिले चक्रबहादुर बस्नेत, अनि सेक्रेटरी म,
हजुर हजुर
अनि सदस्यमा डाक्टर साहब रणशेर राई, हामी यी तिनजना भयौँ।
हजुर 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 सुरुमा हजुर हजुर
भरतराज रेग्मी सदस्य चारजना। अनि त्यति बेला सहायक अञ्चलाधीश मङ्गल कृष्ण थिए
हजुर
पदेन सदस्य हुने पाँचजना।
हजुर हजुर
पुलिस इन्सपेक्टरको नाम चाहिँ बिर्सेँ मैले, छजना।
हजुर हजुर
अनि त्यो बजार व्यवस्था गर्दाखेरि अलिकति जङ्गलको रेन्जरहरूबाट पनि सहयोग हुन्छ कि भन्ने हिसाबले पुण्यबहादुर केसी के अरे ऊ रेन्जर ऊ सदस्य, यतिजनाको कमिटी हो सुरुमा।
हजुर रेन्जर हजुर सुरुमा। अनि पछि अरू पनि को को पनि थपियो भन्ने हो?
होइन, केही कोही पनि थपिएन,
अब जस्तो मैले सुने जस्तो वर्षलाल तपाईँको जस्तो पछि आएर मैले सुन्दाखेरि जस्तो तेजनारायण चौधरीज्यूहरू होइन?
होइन होइन, उनीहरू कोही पनि थपिएनन्, यति नै हो।
ए ए ए ए जम्मा कतिजना?
सातजनाको भएन,
ए सातजना।
सातजनाको भयो नि त। पदेन सदस्यहरू तिनजना, हामी चारजना सदस्य।
तिनजना, हजुरहरू चारजना, चक्रबहादुर बस्नेतज्यू, अब हजुर, अब हाम्रो बुवा, अनि हजुर, अनि रेग्मी गरेर सातजना।
चक्रबहादुर भए अध्यक्ष उनी जिल्ला स्तरीय योजना भएको हुनाले अध्यक्ष उनी, सेक्रेटरी म, अनि भरतराज रेग्मी, अनि डाक्टर साहब,
ए ए भरतराज रेग्मी सातजनाको हजुर।
चारजना चाहिँ हामी भयौँ।
अब त्यही त अहिले अब त्यो कमिटीमा रहनु हुनेमा अब जीवित भनेको हजुर मात्रै
अब रहनु हुनेमा त को अब अध्यक्ष चक्रबहादुर गइगए, डाक्टर साहब गइहाल्नुभयो,
बितिहाल्नुभयो। हजुर हाम्रो अब भरतराज रेग्मी विराटनगर, विराटनगर
भरतराज छ विराटनगर थियो, तर ऊ काठमाडौँ नै बस्छन्।
ए काठमाडौँमा हुनुहुन्छ।
काठमाडौँ नै बस्छन् उनी चाहिँ छन्।
मैले त्यो सुनेको थिएँ। हुन्छ काका, अब हजुरहरू सापातेलबाट यहाँ कति सालतिर झर्नुभयो?
सापातेलबाट त यसो हाम्रो जग्गा जमिनहरू चाहिँ हाम्रो बाजेका पालादेखिको त्यो भौरसो भन्ने ठाउँमा हाम्रो आउजाउ चाहिँ सालसालै हिउँद महिनाभरि यतै बस्ने, बर्खा लागेपछि पहाड जाने चलन।
यहाँ हजुर ए बुमरसुवा भन्ने ठाउँमा। हजुर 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 हजुर
पहाडमा 2 महिना बर्खा बस्यो, त्यसपछि अनि कार्तिक लाग्छ, कार्तिक लागेपछि फेरि आयो, यही चलन थियो। यो बोक्सेमा बसेको चाहिँ पहिला सुरु 11 सालमा म यहाँ बसेँ अलिक दिन।
ए हजुर हजुर
त्यस बेला चाहिँ अलिकति एक्लै जस्तो भयो, बस्न अलिक सकिँदैन कि भनेर चाहिँ जग्गावाला जग्गा चाहिँ रामप्रसादहरू, डिठा रामप्रसाद रेग्मीहरूकै हो, उनीहरूबाटै लिएको थियो।
हजुर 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 हजुर
पछि सकिँदैन क्या र भनेर चाहिँ पैसा फिर्ता गर भनेर भनेको, त्यो जग्गै छ त्यसैमा बस्छ, यहाँ पैसा फिर्ता छैन भने रह्यो।
हजुर
अनि 16 सालमा पास गरेर 16 सालदेखि चाहिँ यहीँ बसेँ।
हजुर ए 16 हजुर।
अनि 16 सालबाट चाहिँ हामी यहीँ बस्ने गऱ्यौँ। अनि केटाकेटी परिवारहरू चाहिँ 20 सालबाट ल्याएको आएका।
अनि मैले काकालाई सोधेँ जस्तो हाम्रो बुवासँगको कति सालमा भेट भयो हजुरहरूको?
बुवासँग मेरो भेट चाहिँ भएको पहिला साबातेलमा हुँदाखेरि पनि भेट भएको। बुढाले अब त्यो डाक्टर साहब के हुँदाखेरि हामी जान्थ्यौँ, बुढा साबातेलमा पनि आएका।
सापातेलमा हुँदा त हजुर हजुर हजुर
यहाँ चाहिँ 22 साल जस्तो लाग्छ मलाई,
त्यस्तै हो, हामी 21 साल कि कति सालमा झरेको हो।
21 सालमा जस्तो, 21 सालमा उहाँ आउनुभयो।
हजुर, 22 सालमा। हजुर।
उहाँ आएर चाहिँ यहाँ माथि बस्नुभयो। अनि पछि त्यहाँबाट पहिले यहाँ माथि यो पानी ट्याङ्की छ नि, त्यहाँ अलिक धेरै दिन होइन, थोरै दिन अलि दिन बस्नुभयो।
पहिले हामी कहाँ बसेको? ए त्यहाँ हो अझै? ए त्यही त, यो नयाँ कुरा आयो। थोरै दिन। अँ अँ
त्यो पछि अनि तल्लो गाईघाटमा बङ्गुर फारम खोल्ने र त्यहाँ बस्ने भन्नुभयो र त्यहाँ उ गर्नुभयो।
बोटे टोल। हजुर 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 हजुर।
अनि बजार व्यवस्था गर्न थालेपछि हामी त्यही बजारभित्रै बस्यौँ।
त्यही त हो, नयाँ कुरो आयो फेरि के भनेदेखि हाम्रो बुवाले बङ्गुर फारम पनि गर्नुभएको थियो, अनि त्यसपछि भन्ने फारम पनि होइन।
बङ्गुर फारम पनि खोलेको थियो बुढाले
अनि त्यसपछि अब अहिले आएर चाहिँ हामी सुरुमा यहाँ बाबरीमा ट्याङ्की।
सुरुमा। यहाँ यो पानी ट्याङ्की छ नि यहाँ, यो
हजुर।
हाम्रो के अरे हाम्रो ऊ छ के अरे शेरजङको घरभन्दा अलिकति माथितिरपट्टि
शेरजङ। ए उहाँको बुवाको नाम चाहिँ के? शेरजङको बुवाको नाम?
कञ्चनबहादुर
ए अहिले बाँच्नु उहाँ हुनुहुन्छ हुनुहुन्न है?
छैन, गइसक्नुभयो। गयो
कति वर्षको हुनुहुन्थ्यो होला?
उनी जानुभएको त भयो होला 6-7 वर्ष 8 वर्ष जति जति भयो होला।
ए ए ए ए ए त्यो भयो। अनि त्यसपछि जस्तो अब हजुरको घर पनि के अरे घर त अब यहाँ पनि भइगयो, गाईघाटमा पनि हजुरको घर थियो, मैले देखेको पनि तपाईँको।
सुरु बजारमा सबभन्दा पहिले अब गाईघाट बजारमा बसेर चाहिँ त्यो व्यवस्था सारा गर्ने नै डाक्टर साहब र म, त्यो किला खुट्टा गरेका हामीले नि।
हजुर, त्यहाँ कसको घर बन्यो? हजुर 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 हजुर
अलि दिन मैले घडेरी बेचेँ, पछि चाहिँ म अलि यहाँबाट गाईघाट जानलाई असजिलो, अलिक के भन्दा कति बेर घडेरी किन्न आउँछ त्यति बेर भेट नहुन सक्ने भएको हुनाले अनि बैठक बसेर अनि बुढालाई अधिकार दिएर अनि बुढाले बेच्न बसे।
हजुर। अँ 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 हजुर। ए हाम्रो बाउलाई त्यसपछि कार्यवाहक सचिव अनि हजुर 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 काकी नमस्कार।
दिएपछि 75% मैले बेचेँ, 25% चाहिँ डाक्टर साहबलाई दिएर।
हजुर हजुर।
अनि
ए त्यही त, यहाँ अलिकति के भयो भने जस्तो हामीले म सुन्दाखेरि चाहिँ पहिले तपाईँको के रेग्मी सचिव हुनुहुन्थ्यो, अनि उता उहाँ गइसक्नु भएपछि कार्यवाहक होइन तपाईँको जस्तो हाम्रो बुवालाई सचिव, अब अस्तिको दिन
भएन, उसले सचिव कामै गरेन।
त्यही कामै गर्नु भएन अरे।
भरतराज रेग्मीले त एक चपरी जग्गा पनि त्यो एउटा घडेरी पनि बेचेन उनले।
अनि त्यसपछि तपाईँको हिजो गोपाल बस्नेत ज्यूसँग कुरा गर्दा चाहिँ हाम्रो बुवा कोषाध्यक्ष पनि होइन भएकोले गर्दाखेरि अब अहिले त्यो केही कागजहरू चाहिँ लिखित तपाईँको अनि हाम्रो बाउले उ गरेको।
सबै मैले होइन, बुढैसँग थिए सबै। बुढाले नै पछि जिल्ला पञ्चायत आइसकेपछि जिल्ला स्तरीय योजना भएको हुनाले अनि सदरमुकाम यहाँ आयो।
हजुर हजुर।
अनि त्यो भएका श्रेष्ठहरू जिल्ला पञ्चायतमा बुझाइयो।
बुझाएर त्यसपछि त्यो कागजमा तपाईँको जस्तो बलराम पोखरेल सर हजुर चिन्नुहुन्छ नि?
भएन, म चिन्दछु बलरामलाई त मैले नै स्कुलमा चाहिँ मास्टर बनाएको।
ओ स्कुलमा। अनि त्यसपछि उहाँले एउटा कागज देखाउनु भयो होइन, कति रुपियाँमा 300 रुपियाँ कतिमा उ गरेको भन्ने। अनि त्यसले गर्दाखेरि त्यो अलिकति त्यो पहिले हामीले स्मारिका निकाल्दाखेरि अब त्यति उ गऱ्यौँ न, यो स्मृति ग्रन्थ निकाल्दा चाहिँ अलिकति तथ्य नै होइन आओस् भनेर चाहिँ मैले उ गरेँ र यो कुरो पनि आयो।
अलि त
अब त्यसले गर्दा अब तपाईँको जस्तो हाम्रो बुवाहरू अब 22 सालमा अब झर्नुभयो। अब मैले कता कता सुन्दाखेरि चाहिँ त्यतिखेर यहाँ के अरे मलेरिया अनि यो के अरे औलो के उस थियो होइन।
हो त हो त, 22 सालमा नै मलेरिया उन्मूलनको अफिसै मै तल रामचन्द्र बस्यो त्यो घरमा मैले बनाएको थियो।
अनि हजुर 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 हजुर
त्यो बनाएर चाहिँ ऊ थियो अफिस आएर चाहिँ त्यो घेराभेरा पनि दिएको थिएन। पछि अफिस आएर त्यहीँ बसेर त्यहाँबाट सुरुवात गऱ्यो।
हजुर हजुर। त्यहाँबाट अनि अब हाम्रो बुवाले अब यसो यतातिर उपचारहरू गरेको अब हजुरलाई के के सम्झनाहरू छ डाक्टरी लाइनमा?
के
हाम्रो बाउले उपचार गरेको केही?
होइन, उपचार त अब हाम्रा केटाकेटी जति बिमारी भएपछि बुढालाई लगेर जिम्मा दिएपछि बुढाले चाहिँ यसो उ गरेपछि राम्रो हुने, केटाकेटीको चाहिँ साह्रै राम्रो उपचार हुन्थ्यो त्यति बेर।
हजुर। अँ अँ हजुर हजुर होइन, त्यसले गर्दाखेरि अब उपचार पनि गर्नुभयो, अब यता यो बजार कमिटीमा पनि होइन अब रहनुभयो। अब त्यसमा पनि हामी केटाकेटी हुँदाखेरि मलाई पनि सम्झना छ र कसैले सुन्दा हजुर र हाम्रो बुवाको बिचको एकदम होइन ऊ। अनि त्यसले गर्दा त्यो पहिले गाईघाट बजार चाहिँ कस्तो एउटै पनि घर थिएन है काका?
त्यो बरुवा पहिला बगेको थियो, बगेको थियो।
त्यहाँ चाहिँ बरुवा बगेको। हजुर।
अनि पछि बरुवाले छोडिदिएर पूर्वतिर गयो। पूर्वतिर गएपछि अनि यहाँ के अरे बाँझो भयो, अनि पटेरघारी आयो मास्तिरपट्टि।
ए अँ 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 हो। हजुर हजुर हजुर।
नम्बरी जग्गै हो पहिला त,
अँ।
अलिकति नम्बरी जग्गा मास्तिरपट्टि चाहिँ थियो।
कसको नम्बरी थियो त्यहाँ चाहिँ काका?
यो राउतहरूको यो बौवा थिए, वीरबहादुरहरू, उनीहरूकै मौजा त हो।
ए को ए विदुर बस्नेतको दाई, ए विदुर राउतको, ए विदुर राउतको।
विदुर होइन, विदुर राउत, उनीहरूको मौजा हो त्यो।
अँ हजुर हजुर।
त्यही उसबाट यतातिर गएको थियो, पछि त्यो छोडिदियो।
ए धार उता फेरि चेन्ज गर्यो।
अनि पछि उता गइसकेपछि यो छोडिदियो खोलाले।
हजुर हजुर
छोडेपछि अलि मास्तिर मास्तिर चाहिँ पटेरघारी हो, बाघ बस्थ्यो त्यति बेर, पटेरघारी थियो।
हजुर हजुर
अलिक तल चाहिँ बालु अलिअलि पटेर आउँदा आउँदै रहेको ठाउँ थियो।
हजुर।
जम्मा 14 बिघामा हामीले
ए त्यो टाउन प्लानिङ।
टाउन प्लानिङ गराएर अनि बजार व्यवस्था सुरु गरेँ।
हजुर हजुर। सुरु गर्नुभयो है त्यो। त्यही त, अनि त्यही त पछि त तपाईँको त्यो पनि मलाई थाहा छ, हाम्रो गाईघाटमा घर हुँदाखेरि तपाईँको त्यहीँबाट नि त्यो बरुवा खोला बाढी आउँथ्यो होइन तपाईँको।
हो त।
अब अहिले त बाँधहरू बाँधेर तपाईँको अब उतापट्टि गयो।
अनि गाईघाटमा फेरि सबभन्दा बजार व्यवस्था गर्दाखेरि सुरुमा मैले बनाएँ,
अँ।
काठै काठको घर बनाएर चाहिँ मुनिबाट पानी एकपल्ट भयो के भने त्यहाँ
काठको थाहा छ हजुरको घर। अँ अँ अँ।
खोलो आयो।
हजुर
खोलो आएपछि अनि डाक्टर साहबले भन्नुभयो, होइन है मदन बाबु, मदन बाबु, हामीले धेरै दुःख गऱ्यौँ यहाँ, अलिअलि त बेचौँ है भन्नुभयो।
हजुर हजुर हजुर
अनि डाक्टर साहबले पनि बेच्नुभयो अलिकति।
हजुर हजुर।
अनि मैले पनि त्यो यता रामप्रसाद भन्ने, रामविलास भन्ने चाहिँ तेली छ त्यहाँ छेउमा, त्यसलाई मैले पनि 20 फुट जग्गा दिएँ।
रामविलास रामविलास, अँ अँ अँ। हजुर हजुर। ए अँ त्यही त त्यहाँ नजिक
अनि त्यहाँबाट डाक्टर साहब यहाँ माथि आउनुभयो बोक्से,
बोक्से हामी।
मैले पनि उसलाई बेचिदिएँ। अब
होइन हजुरको घर त मलाई थाहा थियो, त्यतिखेर लालशेर दाई र कमान सिंह दाईले दोकान राख्नुभयो।
होइन, मैले त्यहाँ त्यति उ भइसकेपछि उहाँहरू व्यापार गर्ने भन्नुभयो, ल गर्नु त व्यापार भनेर।
अँ, अँ, अँ। पछि पदम राई दाईले पनि दोकान लामो समय त्यहाँ राख्नुभयो। त्यो अहिले चाहिँ उसलाई वर्जमोहनको भेना।
ब्रजमोहनलाई चाहिँ होइन, ब्रजमोहनले नै चौपट्टै गरे।
अँ
हाम्रो यो बसन्त छ, त्यो बसन्त र उता उनीसँगै मलाई दिलाइदिनु दिलाइदिनु भनेर चाहिँ भनेछन् भिनाजुको लागि।
अँ बसन्त। अँ अँ। हजुर। भेना।
ताको धाए गरेपछि अनि हाम्रो अश्विन र निलम चाहिँ जागिरे।
अँ जागिर हुन्थ्यो उहाँहरू।
अनि तिनीहरूले के भन्यो भने काठमाडौँमा घडेरी भए त हामी घर बनाएर पनि बस्थ्यौँ, कति भाडा तिर्नु भने।
हजुर हजुर।
अनि तिनीहरूकै लैलैमा लागेर बेचिदिएँ मैले र एउटा घडेरी किनिदिएँ शान्तिनगरमा।
अँ शान्तिनगर।
मैले घडेरी किनेपछि उनीहरूले मेरो घडेरीतिर के घर बनाउँथे, आफू आफूले चाहिँ उ गरेर बनाउनु थाले।
हजुर।
अनि मलाई म काठमाडौँ बस्नु मन मलाई नलाग्यो, मलाई अनि बेचिदिएँ त्यो मैले।
अँ काठमाडौँ अहिले हजुर 88 कति वर्ष पुग्नुभयो?
88 अब 89 लाग्ने बेलामा।
88। अब त्यतिखेर यो अहिले हजुरहरू बसेको चाहिँ कति सालमा फडनी भएको होला
होइन, यो त पुरानो हो यो।
यो?
अब यो धेरै अगाडि फर्नी धर्मानन्दले फर्नी गरे रहेछन् यो झोरा चाहिँ। यहाँ माल र झोरा दुईवटा मौजा, माल मौजामा चाहिँ यो पुरानो नम्बरी अगाडिदेखि नै, झोरा चाहिँ अलि पछि 60 सालमा फर्नी गरेको अरे।
धर्मानन्द। धर्मानन्द। हजुर हजुर।
त्यस
हामी बसेको त्यो जिल्ला प्रशासन भनौँ न, त्यहाँनिर तलतिर चाहिँ जङ्गलै थियो फेरि त्यतिखेर।
यो होइन, यो त यहाँ कहाँदेखि जङ्गल छ भने बाल मन्दिर छ नि, बाल मन्दिरभन्दा उत्तरपट्टिको बाटो छ, त्यो बाटोभन्दा उँधो सबै जङ्गल हो।
हो बाल मन्दिर, हो बाटो जङ्गल त्यही त उता चाहिँ किन फडनी त्यतिखेर नभएको?
कहाँ त्यहाँ चाहिँ होइन, त्यहाँ त जङ्गल कहाँ के फान्नु, यही माथि नै आवाज गरेकै आबादीमा चाहिँ बाली लगाएर खान सकेका रहेनछन् त्यति बेर।
पछि त हाम्रो बुवाहरूले आएर गर्नुभयो। सकेको थिएन। अँ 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 अँ।
त्यो त पछि सदरमुकाम आइसके, हामी डाक्टर साहबहरू आइसकेपछि त्यो डाक्टर साहबले चाहिँ फडाउने गरेको थियो त्यहाँदेखि।
हजुर हजुर। त्यहाँदेखि त्यही त त्यता अब हाम्रो बुवा, हाम्रो त्यो हाम्रो दिकुहरू भयो, के अरे आसेम्पा दिकुहरू, रामचेली दिकुहरू होइन, अम्बर शेरको बुवा फलामसिंह, हाम्रो के राउत, प्रेम एम्पा होइन।
फलामसिंह भयो, रामचेली भए,
अनि त्यसले गर्दाखेरि त्यही त मलाई पनि त्यो अस्ति यो बारेमा कसले बतायो भने हाम्रो तल एकजना के रेग्मी हुनुहुन्छ नि, उसकै हो यो बतासे को, अहिले पनि 99 वर्षको हुनुहुन्छ, चिन्नुहुन्छ नि, त्यो पुरानो गाईघाटमा हुनुहुन्छ क्या।
ए
यो के अरे हाम्रो बद्री काकाको यो मिल थियो नि ब्याङ्क, त्यो जग्गा हल क्या, के काका गाईघाटमा के रेग्मीले बताउनु भयो कि तपाईँको
पर गाईघाटमै रेग्मीले कुरा गरे
उहाँ रेग्मी, के रेग्मी भयो उहाँको काकाको नाम। अनि त्यही त त्यता तलतिर हो तुलसी उहाँले कुरा गर्नुभयो।
के तुलसीले होइन तुलसीले
अब यता चाहिँ अब ऊ थियो, तलतिर जङ्गल थियो भन्दाखेरि अनि कसरी चाहिँ त्यो भएछ भनेर अनि हामीले पनि सुनेको तपाईँको।
जङ्गल थियो। अब त्यो के थियो त्यहाँदेखि उँधो सबै जङ्गल थियो। म अब त्यो बजार व्यवस्थामा यहाँबाट म जान्थेँ, आउँदाखेरि मलाई एकदम अप्ठ्यारो हुन्थ्यो, रात परिहालै हुन्थ्यो।
हजुर, हो रात परिहाल्थ्यो हजुर। त्यतिखेर त बाटो पनि सानो थियो।
बाटो पनि सानो थियो, बाटो त यही पछाडिको बाटो हो, यो बाटो गएर तल चाहिँ त्यो श्यामको घर अगाडि एउटा बरगाछी छ, त्यो बरगाछीबाट अनि यसो घुमेर आउने त्यही बाटो छँदैछ अहिले।
हजुर हजुर। यो बाटो त यो बाटो बरगाछी छ। अनि यसो घुमेर हुन्छ काका। अब तपाईँसँग धेरै कुराहरू जानकारी पनि पाएँ होइन। म थोरै अलिकति उ पनि गर्छु र मलाई त्यो किताबमा चाहिँ त्यो अब कतिजनाको कमिटी चाहिँ थियो भन्ने कुरो।
बजारमा हामीहरूको साँच्चै अब मर्ने मरेर गइसकिहाले, अब त्यो रेकर्ड कसैले राख्ने कुरा आएन होला।
हजुर हजुर, छैन। हजुर
डाक्टर साहब र मेरो त यति then परेको छ त्यहाँ, यति परेको छ कि 7 वर्ष चाहिँ म बुढो र म सँगसँगै बसेर गाईघाटमा उ गरेँ 7 वर्ष।
हजुर, त्यो बजारमा उसको लागि होइन।
त्यो किला खुट्टा गर्ने सबै हामी बजारका के अरे सदरमुकाम आउँदा ती बजार व्यवस्था गरेर ती कार्यालयहरू चाहिँ राख्ने, लाई ठाउँ देखाउने उ गराउने सबै हामी त्यहाँ त्यति बेर।
हजुर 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 हजुर। त्यही त, धेरै तपाईँहरूले अब मेहनत गर्नुभयो। अब मैले पनि त्यही त अब यी कुराहरू अलिकति गाईघाटको बारे, यो बोक्सेको बारेमा चाहिँ अलिकति केहीहरू आउँछ कि भनेर चाहिँ मैले सोचेको थिएँ।
त्यो त्यति बेर त्यो सदरमुकाम आउँदा ठुलो अनि त्यो चाहिँ
हजुर। तेजनारायण
तेजनारायणकोले चाहिँ के भयो भने जब यहाँ सदरमुकामको यहाँ निर्णय भइसकेपछि माथिबाट खबर आयो, आएपछि अब त्यो माल सामान बोक्नु त जानु पर्यो।
चौधरीको। हजुर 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 हजुर
जाँदाखेरि अनि ए तेजनारायणलाई लो तेजनारायण मान्छे जम्मा गर्नु पर्यो, सदरमुकाम आउने भयो भनेर मान्नेहरूले माथि खबर गरेपछि अनि तेजनारायणकै नेतृत्वमा चाहिँ 3000 मान्छे यहाँबाट उठेर
हजुर हजुर हजुर। ए, त्यो बेलामा 3000 तेजनारायण चौधरी।
3000 3200 मान्छे गएका उठेर गएर अब जाँदाखेरि कसरी गए त भन्दा यहाँबाट हिँडेर गएर चियाबारी भन्ने छ नि
हजुर हजुर। चियाबारी।
उनीहरू जङ्गल हो, बेलुका त्यहाँ बस्ने अनि बिहान चाहिँ 3 बजे उठेर जाने, 6 बज्दाखेरि ठ्याक्क माथि डाँडा पुग्ने भन्ने त्यही राखेर चाहिँ उसैले लिएर उसैको नेतृत्वमा त्यति मान्छे लिएर गएर भएको कराकुरु बोकाएर लिएर आएको।
जङ्गल जङ्गल। हजुर। त्यहाँबाट सर्नु नदिने होला भनेर होइन।
होइन बिहान थाहा कसैले नपाउनु,
ए, यो एउटा पनि अलिअलि
विरोध हुन्छ नि त, विरोध गर्न नदिने हिसाबले अब पोका पारेर ठिका पारेको थियो, पुगे मान्छे उठेकै थिएन होला कति, त्यो पोका टिप्दै हिँड्दै गरे 7-8 बजेसम्म सबै पोका सारिहाले, कहिले मान्छे जम्मा भएर विरोध गर्नु।
हजुर हजुर हजुर। हजुर हजुर।
त्यो
ल, यो एउटा नयाँ कुरो पनि आयो, तेजनारायण चौधरी होइन भिनाजुको नेतृत्वमा चाहिँ 3000 जस्तो मान्छे
तेजनारायणको नेतृत्वमा गएको थियो मान्छे गएका लिएर डाक्टर साहब र म हामी यहाँ घरहरू चाहिँ सबैमा लेखेर यो कार्यालय यसमा, यो कार्यालय यसमा भनेर टाँस्ने।
तयारी। हजुर हजुर। ए ए
तेजनारायण गएर चाहिँ बेलुका आउँदाखेरि जहाँ जहाँ लेखिएको छन् जुन जुन कार्यालयको त्यसैमा जाने बस्ने।
त्यसो भए पछि त्यसमा केही उहरू त भएन होला, त्यो त्यहाँकोहरूले विरोधहरू त केही त गऱ्यो होला।
अब अड्डा जति आइहाल्यो, अब के विरोध गर्नु, एउटा त्यो तिन साँचे भन्ने रहेको थियो बोक्न नसकेर
हजुर। ए, नसकेर त्यो चाहिँ तर त्यो त्यहाँको उहरूले त बासिन्दाले अहिले पनि अलिअलि त उ गर्छ।
विरोध गर्ने मौकै पाएन।
हुन्छ काका है, भेट भयो खुसी लाग्यो।
ल महेन्द्रजी पो म भेटघाट पनि नआएको धेरै वर्ष भयो।
हस् हस्। हजुर हजुर हजुर।